Hello my beautiful friends over here, namaste. It's me Priya. Welcome back to my channel Morsi Beauty. Friends, आज म तपाईहरुलाई लच्छै लच्छा पक्को लच्छेदार लच्छा पराठाको रेसिपी सेयर गर्न गइरहेको छु। एकदमै मिठो लेयरै लेयर भएको, हेर्नुस् कति दामी दामी लेयर, यस्तो दामी बाहिर बाहिर क्रन्च क्रन्च, भित्रबाट सफ्ट सफ्ट, यस्तो मिठो रेसिपी आज सेयर गर्छु है त। तपाईहरुले बनाएर हेर्नुहोस्, एकदमै सजिलो छ, एकदमै राम्रो मिठो पनि छ। ल है त सुरु गरौँ। सबैभन्दा पहिलो मैले एउटा बाउलमा आटा, मैदा अनि नुन हालेर मिक्स गरेर मैले मुसेँ। यो मैदाले मात्रै बनिन्छ है, रेस्टुरेन्टमा चाहिँ फेरि मैदा मात्रै, किनभने घरमा नानीहरूले खान्छ, त्यस कारणले मैले आटा मिक्स गरेको हो। अनि यो आटाले मात्रै बनिँदैन है, मैदा चाहिँ कम्पलसरी हाल्नै पर्छ। अनि मैले रेस्ट गर्नु राखेँ 15 मिनटसम्म छोपेर। त्यसपछि मैले यो लसुन अलिक चप्ड गरेर एकदमै मसिनो काटेर बटर मेल्ट गरेर हालेँ अनि अलिकति तेल पनि हालेर मिक्स गरेर राखेँ। त्यसपछि आफ्टर रेस्टिङ कस्तो राम्रो स्मुथ भयो, कस्तो मजाको आयो। फ्रेन्ड्स, यो रेसिपीको मेजरमेन्ट जति चाहिँ सबै मेरो डिस्क्रिप्सन बक्समा हुन्छ है त, तपाईँहरूले त्यहाँ गएर फलो गर्न सक्नुहुन्छ। अनि मैले यो रोटीलाई बटर ब्रस गरेँ। एकदमै रोटी जस्तो गोलो बेल्नु पर्दैन, जस्तो सुकै बेल्दा पनि हुन्छ है त, पातलो बेल्नुहोस्। अनि मसिनो स्ट्रिप्स, जति धेरै स्ट्रिप्स काट्नुहुन्छ त्यति धेरै लच्छा निस्किन्छ। अनि तपाईँहरूलाई अप्सनल छ, पिज्जा कटरले मैले कट गरेँ, छुरीले काट्नु, जेमा तपाईँलाई कम्फर्टेबल लाग्छ तपाईँले त्यसले नै काट्नु सक्नुहुन्छ। अनि यहाँ हेर्नुहोस्, यसरी तन्काउनु पर्छ नि त, आटा तन्किँदैन, त्यस कारणले मैदा हाल्नुपर्छ। अनि यो मैले अघि मिक्स गरेको गार्लिक बटरलाई मैले यसरी मजाले डिप गरेँ, मजाले डिप गर्नुपर्छ। यो ल हेर्नुहोस्, गार्लिक पनि अलिअलि आयो है, खानुमा पनि मजा आउँछ, क्रन्चिनेस। त्यसपछि मैले यो औँली हालेर चाहिँ दुईवटा औँला हालेर मजाले यसरी रोल गरेँ। यस्तो रोल गरेर लेयरहरूलाई यसरी मजाले सबै हो, यसरी नै सबै मैले बनाएर राखेर अब यसलाई 10 मिनटको रेस्ट दिन्छु फेरि। अनि 10 मिनटपछि यहाँ हेर्नुहोस्, यो अब मेरो रेडी भयो अब बनाउने। अब यो चाहिँ फेरि एकदमै भुलले पनि बेल्ना चाहिँ लाउनु हुँदैन है त, बेल्नु चाहिँ हुँदैन रोटी जस्तो। यसलाई चाहिँ हातले बिस्तारैसँग एकदमै हल्का प्रेस गर्दै रोटीको सेपमा गोलो बनाउनु पर्छ। यसरी गोलो बनाएँ। त्यसपछि मैले अब सेक्नु थालेँ। सुक्खा सेक्दा पनि हुन्छ, किनभने अलरेडी तपाईँको बटर पुरा छ, अनि नभए बटर वास गर्दा पनि हुन्छ बनाउँदा। यहाँ हेर्नुहोस् कस्तो दामी लेयर, अब खाएर देखाउँछु है त तपाईँहरूलाई। वाउ, आयो है मुखमा पानी, आउनुहोस् है त खानु। वाउ, मिठो, यम्मी यम्मी। यसरी बनाएर हेर्नुहोस्, नानीहरूलाई यसरी दिनुहोस्, नानीहरू पनि खुसी। रेस्टुरेन्ट स्टाइल एकदमै, तपाईँहरूले रेस्टुरेन्टबाट एउटा रोटीको दाम, एउटा नानकै दाम कति धेरै पर्छ है। अनि यसरी घरमा बनाएर इन्जोय गर्नुहोस्, एकदम authentic. Thank you for watching.